नमस्कार अनि हार्दिक स्वागत छ प्राइम एफएम 104.5 मेगाहर्जको यो समसामयिक कार्यक्रम बिहानी चिन्तनमा म मोतीराम तिमल्सिना उपस्थित भइसकेको छु। हरेक दिन फरक विषय र फरक व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा कार्यक्रम बिहानी चिन्तनमा आज पनि हामी त्यस्तै समसामयिक विषयवस्तुमाथि कुराकानी गर्न त्यस्तै व्यक्तित्व लिएर स्टुडियोमा उपस्थित भइसकेका छौँ। कार्यक्रम बिहानी चिन्तनमा आज हामी नेपाली कांग्रेसको राष्ट्रिय महाधिवेशन, जिल्ला अधिवेशन र प्रदेशसँगको अधिवेशनसँग जोडिएर कुराकानी गर्नेछौँ भने पछिल्लो राष्ट्रिय राजनीतिसँग पनि हामी जोडिनेछौँ। अहिले विशेष गरी 5 वर्षका लागि निर्वाचित यो संसद र संसदले गरिरहेका गतिविधि र अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमसँग पनि हामी जोडिनेछौँ। हामीसँग आज नेपाली कांग्रेसका आदरणीय व्यक्तित्व, केन्द्रीय सदस्य, काभ्रे पलाञ्चोक जिल्लाका पूर्व सभापति एवं यतिखेर श्रमिक तथा ट्रेड युनियन विभागका समेत केन्द्रीय संयोजक रहनुभएका आदरणीय व्यक्तित्व शिवप्रसाद हुमागाईज्यू स्टुडियोमा उपस्थित हुनुहुन्छ। हामी कार्यक्रम बिहानी चिन्तनमा उहाँसँग कुराकानी गर्नेछौँ। भोलि असोज 5 गते केही जिल्लाहरूमा नेपाली कांग्रेसको वडा अधिवेशन हुँदैछ। यसअगाडि केही जिल्लाहरूमा वडा अधिवेशन सम्पन्न भइसकेको छ भने अझै केही जिल्लाहरूमा वडा अधिवेशन हुन सकिरहेको छैन। काभ्रे पलाञ्चोक जिल्लामा पनि वडा अधिवेशनको पूर्व सन्ध्यामा जिल्ला कार्यालयमा लगाइएको ताला र सदस्यता विवाद अझै कायम छ भनिएको छ। हामी यी विषयसँग पनि जोडिनेछौँ। कार्यक्रम बिहानी चिन्तनमा आज हामीसँग स्टुडियोमा नेपाली कांग्रेसका आदरणीय व्यक्तित्व केन्द्रीय सदस्य शिवप्रसाद हुमागाईज्यू उपस्थित हुनुहुन्छ। हामी कार्यक्रम बिहानी चिन्तनमा यसलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम बिहानी चिन्तनमा।
धन्यवाद।
भोलि असोज 5 काभ्रे पलाञ्चोक जिल्लामा पहिलो चरणमा वडा अधिवेशन हुन सम्पन्न, वडा अधिवेशन आयोजना नै हुन सकेन, किनभने क्रियाशील सदस्यताको विवाद काभ्रे पलाञ्चोक जिल्लामा पनि देखियो र भोलि आयोजना हुने भनिएको वडा अधिवेशन पनि कतै कतै अनिश्चित हुने हो कि वा हुने हो कि वा नहुने हो कि भन्ने चिन्ता पनि आम पार्टीका शुभेच्छु कार्यकर्ताहरूलाई पनि देखिन्छ, किनभने पूर्व सन्ध्यामा पार्टी कार्यालयमा लगाइएको ताला र सदस्यता विवाद अझै कायम छ भन्ने सन्देश पनि छ। यो विषयमा पनि हामी यहाँसँग जोडिनेछौँ र यहाँसँग मैले अघि पनि भने हामी राष्ट्रिय राजनीतिसँग पनि जोडिनेछौँ। यतिखेर नेपाली कांग्रेसको नेतृत्वमा सरकार छ र सरकार गठन भएको लामो समयसम्म सरकारले पूर्णता पनि प्राप्त गर्न सकेको छैन र केही विधेयकहरू र केही विषयहरूले अहिले मुलुकमा फेरि चाहिँ अर्को खालको राजनीतिक सङ्कट आउने हो कि भन्ने चिन्ता र चासो पनि थपिन थालेको छ। यसको पूर्व सन्ध्यामा नेपाली कांग्रेसको महाधिवेशन हुँदैछ। यहाँ केन्द्रीय सदस्य भएको नाताले पनि म त्यो विषयवस्तुसँग पनि यहाँसँग केन्द्रित रहनेछु। सर्वप्रथम आम कार्यकर्ताको चासो, आम कार्यकर्ताको जिज्ञासा, यति लामो समयसम्म हुन थालेको यो अधिवेशन विशेष गरी जिल्ला, नगर, गाउँ र वडा अधिवेशनसँग केन्द्रित रहनेछु। अब के भोलि असोज 5 गते काभ्रे पलाञ्चोक जिल्लाका 135वटै वडामा नेपाली कांग्रेसको वडा अधिवेशन हुन्छ? अब के विवाद सकियो? यहाँहरू बीच भएका जुन खालका सदस्यताका विवादहरू थिए ती सबै सकिए?
धन्यवाद मोतीरामजी। सबभन्दा पहिला त म यो विवादको बारेमा, क्रियाशील हाम्रो अधिवेशन का प्रक्रियाका बारेमा प्रवेश गर्न चाहन्छु। सबभन्दा पहिला नेपाली कांग्रेसको विधान र नियमावलीले निर्दिष्ट गरेको कुरा के छ भन्नुहुन्छ भने क्रियाशील सदस्यता बाँड्ने प्रक्रियाको बारेमा छ। क्रियाशील सदस्यता वितरण गर्ने, प्रस्ताव गर्ने जिम्मेवारी नेपाली कांग्रेसको वडा समितिलाई छ। वडा समितिले छानबिन गरेर त्यो बैठकले निर्णय गरेर पठाएको नगर वा गाउँपालिकाले त्यसलाई छानबिन गर्छ र त्यो छानबिन गरेर उसले प्रदेश क्षेत्रीय समितिमा पठाउँछ र प्रदेश क्षेत्रीय समितिले सङ्घीय क्षेत्रीय समितिमा पठाउँछ र सङ्घीय क्षेत्रीय समितिले नयाँको वितरणको अन्तिम प्रक्रिया सङ्घीय क्षेत्रीय समितिले नै गर्छ। जस्तो काभ्रेको सवालमा नयाँ वितरणको प्रक्रिया क्षेत्र नम्बर 1बाट तीर्थ लामाजीको अध्यक्षतामा भएको समितिले गर्छ र 2 को चाहिँ पूर्व सांसद पूर्व मन्त्री कञ्चनजीको क्षेत्रीय समितिले नै गर्छ। र नवीकरणको सम्पूर्ण जिम्मेवारी विधानले जिल्ला कार्य समिति तिनको सभापति जस्तो काभ्रेको सन्दर्भमा मधुजीले गर्नुहुन्छ। केन्द्रमा चाहिँ नि यहाँबाट गएको को क्रियाशील सदस्यको बारेमा यहाँबाट उठेको यो विधि प्रक्रियाबाट उठेकोमा विधि प्रक्रिया पुगेन भनेर उजुरी पर्यो भने संस्थागत उजुरी वा व्यक्तिगत उजुरी, मेरो नाम छुट्यो, मेरो नाम काटियो, मेरो नाम रहनु पर्थ्यो रहेन, हैन, या हामीले सिफारिस गरेको सङ्ख्याभन्दा बढी भयो अब प्रकाशित हुँदाखेरि वा कम भयो भनेर उजुरी गर्यो भने त्यसलाई हेर्नको लागि केन्द्रले नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकबाट सर्वसम्मतिले छानबिन समिति निर्माण गर्यो, जस्तो रमेश लेखकजीको नेतृत्वमा। त्यस पछाडि मात्रै उसकोमा प्रवेश गर्छ। र नेपालको सन्दर्भमा पहिलो नेपाली कांग्रेस मात्र यस्तो राजनीतिक दल हो जसले पहिलो पटक चाहिँ नि आम क्रियाशील सदस्यताको नयाँ इन्ट्री र नवीकरण समेत चाहिँ नि यो वेबसाइटबाटै, यो प्रविधिबाटै गर्ने सिस्टम गर्यो। मानिसले हातले गर्ने होइन। त्यो प्राविधिक ग्रुप पनि छ। त्यो प्राविधिक ग्रुपमा इन्ट्री कसले गर्यो, कति बजे गर्यो, कुन मिनेटमा गर्यो, कुन टेलिफोन नम्बरबाट गर्यो, त्यो क्लियर हुन्छ। कसले हटायो त्यहाँबाट त्यो नाम, कुन बेला इन्ट्री भयो, त्यो सबै त्यहीँबाट हुन्छ। भनेपछि काभ्रेमा विवाद भयो भनेर तपाईँले भनिरहँदा यो विवादको ठाउँ चाहिँ कहाँ हो, केन्द्र हो कि जिल्ला हो? अब प्रश्न हुन्छ। भने केन्द्रको कारणले काभ्रेको क्रियाशील सदस्यता विवाद भएको होइन, काभ्रे जिल्लाभित्रकै कारणले क्रियाशील सदस्यता विवाद भएको। म तपाईँलाई पहिला यो प्रश्न गर्न चाहन्छु। अर्को, हाम्रो त्यो वितरण प्रक्रियाभित्र 13औं महाधिवेशनसम्म हामीलाई प्र्याक्टिस थिएन, किनभने कुनै पनि राजनीतिक दल सम्पूर्ण रूपले नेपाली कांग्रेसमा प्रवेश गरेको र त्यसको प्रभाव भएको जिल्लाको रूपमा काभ्रे थिएन 13औं महाधिवेशनसम्म। सरी, म तपाईँको 8औं महाधिवेशनदेखि यो मेरो नेपाली कांग्रेस पार्टीको जीवनमा 7वटा महाधिवेशनमा म संलग्न, निरन्तर सक्रिय संलग्न हुँदैछु। यो खालको विवाद कहिले आउँदैन थियो। त्यो बेलामा यद्यपि यो सिस्टम थिएन, प्रविधिले नै सबै रेकर्ड अपडेट गर्ने सिस्टम थिएन। अब अहिले चाहिँ नि जब लोकतान्त्रिक फोरम नेपाली कांग्रेसमा समाहित भइसकेपछि त्यसको राम्रो प्रभाव काभ्रेमा पनि रहेको, काभ्रेमा पनि धेरै महत्त्वपूर्ण साथीहरू र सङ्गठन रहेको, उहाँहरूको पनि नाम लिस्ट आयो। त्यो नाम लिस्ट आउँदाखेरि हामीसँग के अनुभव भएन भने अन्य दलहरू समायोजन गर्दा कसरी हुने, हामीसँग त्यो अनुभव भएन। र त्यो समायोजन यहाँ भएको होइन, काभ्रेमा भएको होइन, यो चाहिँ केन्द्रमा भएको। केन्द्रले नै विजय दाईको नेतृत्वमा रहेको लोकतान्त्रिक फोरम नेपाली कांग्रेसमा समाहित हुँदा काभ्रे जिल्लाको टोटल क्रियाशील सदस्यता सङ्ख्या 872 हो। यो 872 क्रियाशील सदस्यता सङ्ख्याभित्रबाट यसमा नाम नमिलेको छ, के के समस्या छ यहाँभित्र, थर नमिलेको छ, वडा नमिलेको छ, कोही मान्छे लोकतान्त्रिक फोरम छोडेर विगतको निर्वाचनहरूमा अन्त गइसक्यो वा कोही अन्य दलका सदस्यहरू पनि त्यहाँ परेका छन् कि रिपिट भएको छ कि वा नेपाली कांग्रेसकै पनि यता क्रियाशील सदस्य त्यहाँ, किनभने विजय दाई त नेपाली कांग्रेसबाटै गएको हो उता, त्यसैले यता पनि नवीकरण भइराखेको छ र उतापट्टि पनि सदस्यता छ कि त्यो छानबिन गर्नुहोस् यो 872 भित्रबाट भनेर केन्द्रले चाहिँ नै काभ्रेमा त्यो समाहित हुँदाको लिस्ट पठाइदियो। अब काभ्रे जिल्लाबाट के मिस्टेक भइदियो भने लोकतान्त्रिक फोरमको विजय दाई आफैले मेरो सदस्यता सङ्ख्या 872 हो भनेर पठाउनु भयो। काभ्रे जिल्लाको कार्य समितिले होइन यो 872 होइन, यो चाहिँ 2247 हो भनेर 2247 यहाँबाट केन्द्रमा पठाइदियो। यो समायोजन समितिको संयोजक चाहिँ आदरणीय उपसभापति विमलेन्द्र निधिज्यू, त्यो समितिमा आदरणीय वर्तमान उपसभापति विजय गच्छेदारज्यू, आदरणीय सहमहामन्त्री डाक्टर प्रकाश शरण महतज्यू, वरिष्ठ नेपाली कांग्रेसको केन्द्रीय सदस्य महेश आचार्यज्यू, दीपक गिरीज्यू हुनुहुन्छ। उहाँहरूले त्यो कुरो चाहिँ नि त्यो समितिमा, समायोजन समितिमा पुग्यो। उहाँहरूले त्यसलाई चाहिँ नि यो त होइन त, हामीले त 872 भित्रको पो छानबिन गर भने त, लोकतान्त्रिक फोरमको क्रियाशील सदस्यता यति हो यति होइन भनेर काङ्ग्रेसको जिल्ला सभापतिले भनेर थपेर र झिकेर पठाउने अधिकार छ त? यो मिलेन, यसलाई फिर्ता पठायौँ हामीले। अब फेरि 872 भित्रकै हेरेर पठाऊ भनेर त्यो समितिले फेरि काभ्रेमा पठाइदियो। काभ्रे जिल्लाले त्यसलाई चाहिँ नि फेरि हेऱ्यो, दोहोऱ्यायो। दोहोऱ्याउँदाखेरि बनेपामा चाहिँ नि 113 जना लोकतान्त्रिक फोरमको क्रियाशील सदस्यता रहेछ। बनेपाको यो क्षेत्रको नेपाली काङ्ग्रेसले यो चाहिँ त नेपाली काङ्ग्रेसको सदस्य होइन है, यो चाहिँ कति नेपाली काङ्ग्रेसभित्रकै के लोकतान्त्रिक फोरमको होइन है, यो 113 जना कति मान्छे काङ्ग्रेसकै छन् यहाँभित्र, कति मान्छे अन्य दलका छन् होइन, कति नेपाली काङ्ग्रेसकै परिवारभित्रकै सदस्य छन्। यो त गलत ढङ्गले आयो है, यो मान्दैन भनेर, यो त सोचिनुपर्छ भनेर यहाँबाट आवाज उठ्यो। त्यो आवाजलाई सम्बोधन भयो। 113 मध्ये 104 चाहिँ हटाइयो बनेपा नगरपालिकाभित्रको। त्यो कहाँबाट हटाइयो भने फेरि पनि यहीँबाट प्रस्ताव गरियो यो होइन रहेछ भनेर, केन्द्रबाट होइन यहीँबाट। त्यो 104 जनालाई 1 नम्बर निर्वाचन क्षेत्रमा हालियो। अब यहाँ भएको एउटा नाम त्यो काटेर त्यही क्रियाशील नम्बरमा 1 नम्बर क्षेत्रको चाहे काभ्रे, चाहे रोसी, चाहे वाल्टिङ विविध ठाउँमा हालियो र केन्द्रमा पठाइयो। केन्द्रले त्यो डिटेल पढ्ने कुरो भएन, पठाइयो, सिद्धियो, मिलेर आयो, 872 भित्रकै आयो। अब यहाँ बिचमा कन्फ्युजन भयो। लोकतान्त्रिक फोरमका साथीहरूलाई हाम्रो बोर्डर लाइन चाहिँ 872 भित्र हामीले मिलाएर जान सक्छौँ जुनसुकै, उहाँहरूलाई त्यो लाग्यो। अनि दोहोरिएको नाम, हटेको काम नाम, नभएको नाम नै फेरि 872 गर्नुभयो। जहाँ जहाँ गयो त्यहाँको मान्छेले फेरि असन्तुष्टि गर्यो। हिजो प्रस्ताव गर्दा लोकतान्त्रिक फोरमको यो नाम थिएन पहिला आएको लिस्टमा, अब अहिले फेरि थप्यो 104 त त्यता गयो नि त। त्यो नामको बारेमा फेरि विवाद भयो। विवाद भएपछि त्यो नाम केन्द्रमा विवादमा पुग्यो। केन्द्रले हेऱ्यो, यहाँ क्रियाशील सदस्यता वितरण प्रक्रिया सुरु भइसक्यो। प्रक्रिया सुरु भयो। सुरु हुँदाखेरि त्यो नामहरूको बारेमा विवाद भइसकेपछि फेरि यहाँबाट जहाँ जहाँ थपिएको थियो त्यहाँबाट केन्द्रमा समायोजन समितिमा उजुरी पर्यो। फेरि विमल दाईकै विजय दाईकैमा हेर्दा त्यहाँबाट के भेटायो भन्नुहुन्छ भने त्यहाँ हेरेर सच्याएर फाइनल गरेर यहाँ लिस्ट पठाएको होइन रहेछ। त्यहाँको कार्यालयको सचिव ज्यूहरूको सिग्नेचरलाई कृत्य गरेर माथिबाट आयो भनेर त्यही फाइलै यहाँ गाउँमा वितरण गरिएको रहेछ। अनि यहाँ होइन भन्ने एक थरी, केन्द्रले स्वीकृत भएर आएपछि मान्नुपर्छ भन्ने एक थरी। केन्द्रले स्वीकृत गरे पनि होइन, केन्द्रले स्वीकृत गरेको त्यो सिग्नेचर चाहिँ कृत्य भयो, स्क्यानिङ गरेर हालियो यहीँबाट,
जिल्लाबाटै।
जिल्लाबाटै। This is true, म गलत बोलिरहेको छैन, तपाईँलाई म प्रमाण पेश गर्न सक्छु। त्यो थाहा पाएपछि फेरि त्यो समायोजन समितिले निर्णय गर्यो, यो कृत्य गर्यो, यो कृत्य नमान्ने भनिदियो।
किर्ते भन्ने शब्दै राखेर काभ्रेको 104 को बनेपाको क्रियाशील सदस्य 1 नम्बर क्षेत्रमा लगिएको प्रति किर्ते गरेर त्यसलाई समावेश गरेकोले यो अमान्य हुने, यो हट्ने। अब कहाँ के भयो भने लोकतान्त्रिक फोरमलाई नोक्सान पर्यो। 104 जना सदस्य बनेपा पनि राखिएन, त्यो केन्द्रीय समायोजन समितिले 1 नम्बर क्षेत्रमा नै राखिदिएन त्यो किर्ते नाम, दुवैतिरको हटाइदियो। अब 872मा दुवैतिर हटाइदिएपछि बाँकी रहेको सङ्ख्या 700 चान्चुन सङ्ख्यामा लोकतान्त्रिक फोरम चाहिँ सीमित हुन पुग्यो। अब यो विवाद यसरी आयो र यो विवाद अहिलेसम्म तन्किया छ। पहिलो एउटा लिस्ट आयो फारम, त्यो चेन्ज भएर 2247 को गयो। अर्को आयो 104 जना चेन्ज गरेर अन्त राखिएको कृत्य भयो। त्यो कृत्य भएको प्रमाणित भएर केन्द्रीय समितिको बोर्डले विजय दाई सहित बसेकोले विमल दाईको समितिले त्यो क्यान्सल गर्यो। लास्टमा फेरि फेरि त्यो पनि भएन भनेर अर्को एउटा लिस्ट फेरि प्रस्तुत भयो र यो लिस्टको विवाद चाहिँ नै यद्यपि तपाईँले भनेको हिजो पार्टी अफिसमा ताला लाग्दासम्म जीवित रह्यो।
तालाबन्दी चाहिँ त्यही कारण मात्रै लाग्यो
होइन। अब ल्याप्सेस त्यो मात्रै होइन, ल्याप्सेस धेरै भेटियो। जस्तो मान्छे हाम्रो के चलन छ भने बितेको नाम मान्छेको नाउँमा अर्को क्रियाशील सदस्य हामीले राख्दैनौँ। यहाँ चाहिँ सयौँ नामहरू बितेको मान्छेको नाउँमा पुरानो सदस्यता बित्यो, क्रियाशील नम्बर त्यही राखियो र त्यसमा चाहिँ नयाँ मान्छे 80 वर्षको कुनै वृद्ध बुवाको स्वर्गारोहण भयो, उहाँको क्रियाशील नम्बरको त्यही नम्बरमा अर्को नाउँ राखियो 20 वर्षको, 24 वर्षको नाम, उमेर, पिताको नाउँ, ठेगाना चाहिँ परिवर्तन भयो, नम्बर चाहिँ त्यही भयो। अब त्यसको विवाद सुरु भयो फेरि केन्द्रमा। त्यो थाहा पाएपछि जब प्रकाशित भयो लिस्ट, साथीहरूले थाहा पाउनुभयो, फेरि त्यो सुरु भयो। अब त्यो के केन्द्रले गरे हो र? नवीकरणको जिम्मा त जिल्लाको हो, जिल्ला कार्य समितिको हो, सभापतिजीको हो, कार्यालयको सचिवजीको हो। फेरि यहाँ भने विवादको केन्द्र यो जुन मैले बाहिर हेरेको छु सामाजिक सञ्जालमा, फेसबुकमा, केन्द्रलाई दोष लाएर, केन्द्रीय समितिलाई दोष लाएर, छानबिन समितिलाई दोष लाएर, समायोजन समितिलाई दोष लाएर वा केन्द्रीय सदस्य अमुक कोही मान्छे छ भने त्यसलाई टार्गेट गरेर व्यक्तिगत आक्षेप लगाएर अब यसमा कहाँनिर संलग्न छ त यो मान्छेहरू जहाँ आक्षेप लगाइयो सामाजिक सञ्जालमा छैन। त्यसले समस्या चाहिँ नि यहीँबाट सुरु भयो र हामीले सम्भव भएसम्म अब यसलाई म यति मात्रै भनौँ, हामीसँग लगभग अहिले 20,000 क्रियाशील सदस्य काभ्रेमा हामी छौँ। अब 20,000मा सबै नै निमित्यान्न 20,000को बिचमा गुनासै नभइकन हामी अधिवेशनमा जाँदै छैनौँ। एकदम to be very frank, this is true, सत्य हो यो। अब कसैलाई त्यो नयाँ आएको नाम, अब म अहिले फरक र 20 जना मान्छेको नाम भनिदिन सक्छु, मृत्यु भएको ठाउँमा अर्को मान्छे राखेको, त्यस्तो अहिले पनि छ। तर हामीले के भन्यौँ भने अब यो चाहिँ यसमा मेरो ओपिनियन पनि छ। मैले के भने भने ती सबै साथीहरू आउन्, काङ्ग्रेसको सदस्यता खुल्ला छ, लिन चाहन्छु भनेपछि आउनुपर्छ होइन, आउनुपर्छ, पाउनुपर्छ। ती सबै नयाँमा आइदिया भए हुन्थ्यो नि त। नवीकरणमा मृत्यु भएको मान्छेलाई अपमान गरेर, उसको योगदानलाई अपमान गरेर त्यही नम्बरमा 80, अब भोलि चाहिँ क्रियाशील सदस्यको यसको टाइम कति भयो, कुन कुन उठ्नलाई फेरि हाम्रो ब्यारियर छ, यति वर्ष भएको यसमा उठ्न पाउने भन्ने भने त अहिले 24 वर्षको मान्छे केन्द्रीय सभापति पनि उठ्न पाउने स्थिति हुने भयो भोलि 15 वर्ष पुगेपछि त। यस्तो किसिमले अब यो चाहिँ नगरिदिएको भए हुन्थ्यो भन्ने हो। यद्यपि यसरी जाँदा जाँदा अब केही समस्याहरू हाम्रो बिचमा, जस्तो म उदाहरण दिएर भन्छु, पनौती नगरपालिकाको धेरैवटा वडाहरूमा 8 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, मेरै वडा 9 नम्बरमा केही मृत्यु भएका नामहरूमा नयाँ नामहरू यद्यपि छ। हामीले भन्यौँ अब भइहाल्यो, यो अधिवेशनमा जानु छ, छोडिदिउँ।
यसलाई विवाद भन्न जाउँ। बेथानचोक 2 त ठुलै सङ्ख्यामा छ, नियर अबाउट चाहिँ नयाँ नै 26 जना छ, 24-26 जना छ, अरू बाँकी चाहिँ नै पहिला पहिलाको इरर भएको गरेर 45 जना छ। लोकतान्त्रिक फोरमको साथीहरूको छुटेकै रहेछ, मैले आफूले पनि हेरेँ, कन्भिन्स भएँ म। उहाँहरूको त्यो हिजोको यो चारवटा फारमको विवादको बिचमा अहिले लास्ट आउँदाखेरि 76 जनाको बिचमा उहाँहरूको समस्या नै रहेछ। त्यसलाई हामीले सामूहिक रूपमा सबैले ओन गऱ्यौँ, पार्टीले त्यसलाई काभ्रे काङ्ग्रेसले जिम्मा लिएर त्यसलाई आउनुपर्छ सामूहिक रूपमा भन्ने दृष्टिकोण बनायौँ। यसरी केही बाँकीहरू छन्। यो फेरि म लुकाउनु छैन, नेपाली काङ्ग्रेस मात्रै होइन, जुनैसुकै पार्टीमा यति ठुलो अधिवेशनमा यस्ता मसिना झिना मसिना इररहरू भइरहन्छ र पहिला 13औं महाधिवेशनमा पनि भएको थियो। लगभग चाहिँ त्यो खालको ह्युमन इरर नै हुन्छ नि, मानवीय कमजोरी। जस्तो म तपाईँलाई भनौँ, मेरै भतिज को चाहिँ नाम नवीकरणमा आएको छैन, मेरो आफ्नै भतिज मनेकोमा गएको, मैले कसैलाई आक्षेप लगाएको छैन।
त्यो चाहिँ अब अहिले
त्यो चाहिँ के हो भने मानवीय कमजोरी, काम गर्दै गयो, सायद थाक्यो, अब यो लाखौँको गर्दा यो विवादको बिचमा गर्दा प्रिन्टिङ मिस्टेक हो,
जिल्लाको त लाखौँ छैन नि, यहाँले भने जस्तो नयाँ र पुराना गर्दा त आधा आधा थोरैको सङ्ख्यामा छ नि।
होइन? 10-10 हजार छ। अब त्यसैले होइन, यो सबैलाई प्राइम सुरुदेखि नै अत्यन्त यसलाई चाहिँ नि सफा नियतले साथीहरू जस्तो हामी हिजो बस्यौँ त्यसै गरी बस्दै कहाँको के छ कि यी करेक्सन गर्दै जाउँ र यसलाई फेयर गरौँ भन्ने नेतृत्वले त्यो मनसाय लिएर गरिदिएको भए यति धेरै ठुलो समस्या आउँदैन थियो। अब अनुभवका आधारमा पहिलो पनि भयो हामीहरूसँग, अब मैले अघि पनि भने अन्य पार्टी मिलेकै कसरी जाने भन्ने हामीसँग अनुभव पनि भएन। पहिलोचोटि हुँदाखेरि यो ल्याप्सेस भयो र यसलाई हामी सबैले आत्मसात गरिसक्यौँ, स्वीकार गरिसक्यौँ र यसलाई चाहिँ व्यवस्थित गर्दै जाने र यसलाई हामीले लेसन लर्नको रूपमा, यसलाई शिक्षाको रूपमा भोलि यस्ता कमी कमजोरीहरू नगर्ने गरी हामीले यसलाई गरेर साथीहरूलाई पार्टीको जहाँ मरेको नाउँमा आयो नयाँ त्यसलाई पनि अहिले हामीले स्वीकार दियौँ, होइन? जहाँ आउन बाँकी छ त्यसलाई पनि ल्याउने हामीले सम्भव भएसम्म हाम्रो दायराभित्र रहेर ल्याउने प्रतिबद्धता पनि जाहेर गऱ्यौँ र अब हामीहरू चाहिँ अधिवेशनको उसमा
भनेपछि भोलिबाट सबै वडामा यी विवादका बीचमै पनि अधिवेशन हुन्छ।
होइन, विवाद रहेन। अब विवाद भने त मैले नस्वीकार्दा तपाईँले स्वीकार्दा, तपाईँले नस्वीकार्दा मैले स्वीकार्दा नै विवाद हुने हो। यसलाई सबैको चाहिँ स्वीकारोक्ति एउटै भएपछि, युनानिमस भएपछि त विवाद भएन नि त। विवाद भने के? असहमत हुनु न विवाद हो। हामी सबै सहमत भइसक्यौँ कि यो चाहिँ पार्टीको सङ्गठनै बढ्यो, बाँकी साथीहरू पनि ल्याउनु पर्छ, होइन? त्यसैले चाहिँ नि यो कहीँ प्राविधिक मिस्टेक भएर भएका कामहरू पनि केन्द्रमा सच्याउनलाई अनुरोध गर्दै जानुपर्छ भनेपछि त विवाद कहाँ बाँकी रह्यो? छैन हामीसँग विवाद।
तर यहाँलाई आम मान्छेको वा आम कार्यकर्ताको चासो र गुनासो भनेको चाहिँ के हो भने म काङ्ग्रेस बन्छु भन्दा मैले प्राप्त गर्न नपाउने, क्रियाशील सदस्यता नै बाट म वञ्चित हुने र म सदस्यता अहिले लिँदिनँ भन्दा जबरजस्ती त्यो मान्छेले सदस्यता प्राप्त गर्ने। र यहाँले भने जस्तै अब 24 वर्षको 20 वर्षको मान्छे 80 वर्षको व्यक्तिको ठाउँमा सदस्य बनेर भोलि केन्द्रीय सदस्य, केन्द्रीय सभापति, जिल्ला सभापति सबै उठ्न पाउने, यो सबै कुरा चाहिँ तपाईँहरू बीचको गुट उपगुटको विवादले भयो, यसले काङ्ग्रेस सिद्ध्यायो, यो गुटमा किन लागे नेताहरू भन्ने आम गुनासो त छन्। यसमा तपाईँको भूमिका चाहिँ छैन। तपाईँले 135 वटामै तपाईँले आफ्नो गुट बनाउनु भयो, समानान्तर कमिटी बनाउनु भयो, त्यसकारण यो नेतृत्वले चाहिँ यो खालको गतिविधि गर्यो, आफ्नो चाहिँ प्रभुत्व जमाउन वा आफ्नो त्यहाँ चाहिँ सबै खालको गतिविधिहरू सञ्चालन गरिरहन चाहिँ त्यो काम गर्यो भन्ने आरोप त छ नि तपाईँलाई।
अब यस्तो हो, म तपाईँलाई के भनौँ भने राजनीतिभित्र हिँडिरहँदाखेरि आरोपै मुक्त भएर मलाई लाग्छ कोही व्यक्ति व्यक्तित्व हिँड्न सक्यो नेपालमा राजनीतिक फिल्डमा संसारमा मलाई लाग्दैन। अब्राहम लिङ्कन पनि आरोपित भए, आक्षेपित भए, होइन? हाम्रै छिमेकको महात्मा गान्धी पनि आरोपित भए, होइन? जवाहरलाल नेहरू पनि भए, जयप्रकाशजी पनि भए, नेपालमै पनि बीपी कोइराला जस्तो व्यक्तित्वलाई तपाईँको विभिन्न आरोपहरू लाग्यो। अहिले आरोप लगाउनेहरूले नै त्यसलाई होइन हामी त भ्रममा रहेछौँ, महामानव केपी कोइरालालाई हामीले चिन्या रहन्छौँ भनेर भन्ने चलन छ। त्यसैले आरोप लाग्नु राजनीतिमा ठुलो कुरो म मान्दिनँ, यसलाई कुनै विषय पनि बनाउँदिनँ। जहाँसम्म तपाईँले गुट उपगुटको कुरा गर्नुभयो, हेर्नु मसँग यति धेरै लचकता छ कि तपाईँले यो काभ्रेको आम साथीहरूले देख्नु भएको छ। मैले आफूले लामो समयसम्म काभ्रेको राजनीति गरेँ र मैले प्रतिनिधित्व गर्दा काभ्रेको यो अहिलेको 2 ख 3 नम्बर प्रदेशबाट मलाई आम काभ्रेली आमा बुबा दिदीबहिनी दाजुभाइहरूले निर्वाचित गर्नुभयो। मैले लामो सङ्गठन गरेको क्षेत्रमा मैले खुसी राजीले छोडिदिएर अर्को साथीलाई दिएँ। लामो समयसँग मधुजी र मेरो बिचमा मिसअन्डरस्ट्यान्डिङ भयो गएको पटक, होइन यो केही जित्ने हार्ने छैन, यो त वास्तवमा चलन छ नि, एक बारको जुने हो यो, धेरै तेरो मेरो काम लाग्दैन भनेर फेरि सभापतिमा म आफैले मधुजीलाई प्रस्तावित गरेँ। काभ्रे काङ्ग्रेसलाई मिलाउने क्रममा मलाई लाग्छ मभन्दा धेरै लचक र कति साथीहरूले मलाई काठमाडौँ प्रवेश गर्दा भन्नुभयो तिमीले त राजनीतिको चाहिने त्यो किताबमै नहुने कामहरू गर्यौ भनेर पनि मलाई प्रश्न गर्नुभयो, किनभने तिमी यसरी गयौ कि त्यो हदैसम्म पछि हेर तिमीलाई गाह्रो हुन्छ, दुःख हुन्छ, त्यसरी मान्छेले लिँदैन भन्ने कुराहरू पनि भयो। तथापि मैले देखाएको लचकताले काभ्रेलाई फाइदा पुगेको छ, नेपाली काङ्ग्रेसलाई पनि फाइदा पुगेको छ र मसँग आफ्नो विषयलाई प्रष्ट राख्ने क्षमता पनि राख्छु म र सबै साथीहरूको सम्मानको लागि पनि मलाई लाग्दैन काभ्रे जिल्लाले शिव हुमागाईले परोक्ष प्रत्यक्ष यसले चाहिँ अपमान गर्यो यहाँनिर भनेको म चाहिँ पाउँदैन। तर अब राजनीतिमा त हामी धेरै मान्छेको बिचमा प्रतिस्पर्धा हुँदा यो चाहिँ खराब म चाहिँ ठिक नभनिकन जाँदो रहेनछ होइन। अब जीवित हुँदा त्यसको आलोचना गर्ने, किनभने त्योसँग प्रतिस्पर्धा गरेर त्यो ठाउँमा त्यो कुर्सीमा आफू पुग्नुपर्छ, मरेपछि त्यही मान्छे पनि होइन वास्तवमा राम्रो थियो है भनेर भन्ने हामीहरू नेपालीको संस्कार संस्कृति छ। त्यसैले म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने यो चाहिँ मैले गुट गरेको उपगुट गरेको होइन। मैले काभ्रेमा राजनीतिमा चेतना भर्ने काममा, सामाजिक क्षेत्रमा चेतना भर्ने काममा, इस्युमा ड्राइभ गर्ने काममा म तपाईँलाई प्रश्नै गर्छु, कोभिड भयो काभ्रेमा, कुन चाहिँ राजनीतिक दल वा कुन चाहिँ राजनीतिक दलका नेतृत्वहरू फ्रम the very beginning सुरुमै वा कुन चाहिँ सामाजिक फिल्ड वा सरकारी निकायका मान्छेहरू उहाँहरू भन्दा म कम हिँडेँ त? मैले काभ्रेको सबै क्षेत्रमा त्यो पनि कहाँनिर चाहिँ फेरि मैले राजनीतिकरण गरेँ त? जुन ठाउँमा तत्त ठाउँमा जुन पार्टीले जुन मान्छे नेतृत्वमा छ, वान डोर सिस्टम त्यही भित्र बसेर सरकारले दिएको एउटा पिपी भएको ठाउँमा मैले पनि एउटा सँगसँगै पुर्याएँ होइन। त्यसैले तपाईँको चाहिने संस्थागत विकासका लागि वा पिपुलको मैले एक्जाम्पल मात्रै, त्यसैले मैले त्यो ग्रुप गरेर कहीँ हिँडेको अहिले पनि मैले तिमी चाहिँ उठो यो प्यानल बनेर अहिलेसम्म कहीँ भनेको छैन मेरो मुखले। म तपाईँलाई आग्रह गर्न चाहन्छु, मैले सुने साथीहरू आएर भन्नुहुन्छ होइन भोलि वडा अध्यक्ष दिने कुरो भयो, मलाई त भोलि मेयरको कुरो प्रस्ताव आएछ, त्यताबाट यता के गर्छौ, मलाई आयो, त्यताबाट उपमेयरको कुरो आएछ भोलिको, तिमी के गर्छौ। म तपाईँको यही मिडिया मार्फत पनि भन्छु, म कसैलाई केही दिन सक्दिनँ। साथीहरू भ्रममा नपर्नु होला, दिने त्यहाँभित्रको विधान र पद्धति छ। त्यो शिव हुमागाईले वा अमुक अर्को मान्छेले तपाईँलाई वडा अध्यक्ष दिँदैन, वडा सदस्य दिँदैन, महिला सदस्य दिँदैन।
तर यसमै मैले जोडेँ
होइन, मैले यहीँनिर म क्लियर गरिहालौँ, कोही मेयर उपमेयर गाउँपालिका अध्यक्ष दिँदैन, त्यो त विधानले भोलि त्यहाँको आएको नेतृत्वले प्रस्तावित गर्छ। जस्तो अघि मैले क्रियाशील सदस्यकै भने, त्यहाँले प्रस्ताव गर्छ, त्यहाँबाट सिस्टममा आउँछ, त्यहाँबाट दिने संसदीय बोर्ड छ, त्यो बोर्डमा कुन कुन मान्छे पर्छ अहिले यकिनै छैन, को बोर्डमा बस्ने मान्छे चुनाव जितेर आउँछ, कसले चुनाव जित्ने ठाउँमा पुग्दैन, अहिले दिन सक्छ कसैले? यस्तो गलत आश्वासनको भरमा राजनीति गर्ने चलन चाहिँ छ भन्ने लाग्छ मान्छेहरूको कुरा सुन्दा, तर मबाट एउटा पनि भएको छैन। छ भने मलाई कुनै मान्छेहरूले मलाई भनेको थियो भनेर अगाडि बसेर पछाडि त मलाई नै ऊ गरेको थियो है भनेर फेरि यो अधिवेशनको बेला त अलिअलि आक्षेप लगाउने ओर्ने होला।
अगाडि बसेर तिमीले मलाई यो बेला यो पद दिन्छु भनेर किन भन्न सक्यो भने म राजनीतिबाट सन्यास लिन्छु। म झुट आश्वासन दिन र नपत्याउन पनि म साथीहरूलाई आग्रह गर्छु। र अधिवेशन भनेको के हो पहिला त्यो बुझ्नु पर्यो। अधिवेशन भनेको 5 वर्ष अगाडि गरेको अधिवेशनको बीचको हामीले कति काम गर्न सक्यौँ सकेनौँको पहिलो समीक्षा गर्ने हो, त्यहाँ भएका कमी कमजोरीलाई हटाउने हो। र अबको 5 वर्षको 4 वर्षको हाम्रो लागि यो वडामा, यो नगरमा, यो प्रदेशमा, यो सङ्घमा र हामी नेपालमा केन्द्रले पनि यो कार्यक्रम, नीति कार्यक्रम तयार गरेर हामीहरू नेपाली जनताको बिचमा जान्छौँ। राजनीतिक दल भनेको के हो? अन्ततः नेपाली जनताको सेवा गर्ने हो। वडाको समिति भनेको हो त्यहाँको वडाको जनताको सेवा गर्ने हो, दिनदुखीको सेवा गर्ने हो, त्यहाँको अभाव, अशिक्षा, समस्या वा तपाईँको महामारीमा सँगै हिँडिदिने हो, होइन? राजनीतिक दलको काम के हो? जुनैसुकै राजनीतिक दलको। अनि हिँड्दाखेरि कुन चाहिँ दल बढी हिँड्छ जनताले त्यसलाई रुचाउने हो, जुन चाहिँ दलले जनतालाई बढी छुन्छ जनताले त्यसैलाई पत्याउने हो। भनेपछि यो त राजनीतिसँग जोडिएको विषय भएको हुनाले कार्यक्रमसहित हिँड्नु पर्यो नि त, होइन? छलफल गरेर हिँड्नु पर्यो नि त। दल भन्ने बित्तिकै एक्लै हिँड्ने होइन, त्यहाँ समूहै हुन्छ, ग्रुपै हुन्छ, सङ्ख्यै हुन्छ, त्यहाँ मिल्नु पर्यो नि त सबै। अब यहाँ बसेर अहिले हामीले ग्रुप बनाइदिया भन्ने खालको हल्ला चाहिँ जो चाहिँ म चाहिँ पत्याउँदिनँ। म साथीहरूलाई आग्रह गर्छु, सबै साथीहरूलाई यो मिडिया मार्फत पनि म आग्रह गर्छु, काभ्रे काङ्ग्रेसमा कुनै गुट छैन। म मेरो तर्फबाट म एकता चाहन्छु पूर्ण रूपमा। सबै साथीहरूलाई मिलेर ओडामा पनि छलफल गर्नुहोस् र सर्वसम्मत आउनुहोस्। मैले हिजो पनि उदाहरण दिएँ, पार्टी कार्यालय काभ्रे काङ्ग्रेसको कार्यालयमा म 2 वर्ष अगाडि चाहिँ यो जागरण अभियानमा गएको थिएँ डोटी जिल्लामा। त्यहाँ 65वटा छ ओडा, 62वटा ओडामा एकै दिन सर्वसम्मत भयो। 3टा वडामा साथीहरूले निर्वाचनको प्रक्रिया सुरु गर्नुभयो। त्यो 3टै वडालाई पछि दुई दिनभित्रमा चाहिँ 3टै वडा फेरि सर्वसम्मत भएर वडा अधिवेशन सर्वसम्मत रूपमा सकियो डोटीमा। त्यस्तो धेरै जिल्लाहरू छ, होइन? 5-10% चाहिँ इलेक्सनमा गएको छ। त्यसले मेरो आग्रह के छ भने त्यो गुट उपगुट होइन, त्यहाँ आवश्यक मान्छे को हो, नेतृत्वमा क्षमता भएको मान्छे को हो, योग्यता पुगेको को हो, पार्टीका साथीहरूलाई समेट्न सक्ने को हो, त्यस पछाडि जनतामा पुग्न सक्ने को हो, अर्को राजनीतिक दल छ त्यहाँ, अर्को राजनीतिक दलसँग प्रतिस्पर्धा गर्न सक्ने, सँगै सहकार्य गर्न सक्ने आवश्यक हुँदा त्यो लचकता भएको मान्छे को हो, त्यो खोजेर त्यही बिचमा तपाईँहरू छलफल गरेर आउनुहोस्। म मिडिया मार्फत त्यो पनि भन्न चाहन्छु। र अत्यन्तै यो चाहिँ नि तपाईँको पहिलाको समीक्षा गर्ने, भावी कार्यक्रम बनाउने र साथीहरूको व्यवस्थापन गर्ने अधिवेशन भनेको। र यो झगडा भएन, त्यो ग्रुप यो ग्रुप बोलचाल बन्द, ऊ त्यसले जित्छ कि मैले जित्छ कि निर्वाचन रसी कसी, यो के के हो? कुस्ती प्रतियोगिता हो यो, को बलियो छ भन्नलाई
तर त त्यस्तै गर्न खोजियो भनिन्छ नि।
यो होइन नि, होइन? म आग्रह गर्न चाहन्छु, यो गलत बाटो कसैले सिकाएको छ भने तोडिदिनुहोस्, त्यो गलत नेतृत्व। म यही मिडिया मार्फत पनि भन्न चाहन्छु, जुनैसुकै पार्टीले पनि भोलि होइन नि त। यो त अधिवेशन भनेको त नेपाली काँग्रेस एउटा उत्सव हो, ऊर्जा हो, यसबाट सबै साथीहरू उत्साहित हुने हो, फेरि शक्ति पुनर्शक्ति आर्जन गर्ने हो, आउने निर्वाचनमा चाहिँ जनताको बिचमा पुग्न सक्ने हो, अर्को राजनीतिक दलभन्दा बलियो भएर आफू आउने हो, जनतासँग सरोकार भएका विषयहरू उठाउने हो, मुखरित गर्ने हो र जनताको दुःख सुखमा मलमपट्टि लगाउने हो। त्यो चाहिँ भएन।
तर रोकियो नै नेतृत्वबाट यही कुरा भन्ने हो नि। यहाँलाई मैले फेरि पटक पटक पनि भने, अघि एउटा यहाँले भन्नुभयो यहाँहरूको पार्टीमा समाहित भएको शक्तिलाई पनि निमित्यान्न पार्न खोज्नुभयो, अरू नयाँ साथीहरूलाई पनि आउन दिनु भएन र तल्लै तहसम्म तपाईँ सभापतिमा नहुँदा केन्द्रीय सदस्यको जुन खालको भूमिका छ त्यसले चाहिँ हस्तक्षेप गर्नुभयो भन्ने हो नि त यहाँलाई।
यो चाहिँ यस्तो भएको हो, त्यो चाहिँ उहाँहरूलाई लाग्या हो होइन। तपाईँले देख्नु भएको छ मोतीरामजी, काभ्रेको माटोले देखाएको छ, जनताले देखाएको छ, पक्षले देखाएको छ, प्रतिपक्षले देखाएको छ, नागरिक समाजले देखाएको छ। म निरन्तर रूपमा नेपाली काँग्रेस पार्टीको माध्यमबाट 42-43 वर्षदेखि काभ्रेको माटोमा जेल खाएको छु, नेल खाएको छु, कस्टडी खाएको छु, जनताको बिचमा निरन्तर पुगेको छु, दुःखमा पुगेको छु, सुखमा पुगेको छु, जन्तीमा पुगेको छु, मलामीमा पुगेको छु। साथीहरूलाई मैले अघि पनि भने, सबै समस्याहरूमा जहाँ मलाई नोटिसमा आउँछ, सूचना आउँछ, म त्यहाँ पुगेको छु, त्यस पछाडि साथीहरूले मलाई विश्वास गर्नुभएको छ र त्यही आधारमा मेरो धेरै साथीहरूसँग भेटघाट छ, चिनजान छ, बसउठ छ, खानपान छ, होइन? त्यसले गर्दाखेरि साथीहरूले मेरो कुरा बढी रुचाइदिनु भयो। अनि हिजो त्यो लामो सामिप्यताको निरन्तरता केन्द्रीय सदस्य हुँदा पनि काभ्रेलाई छोडेको छैन। त्यसले गर्दाखेरि साथीहरूले भरोसा गर्नुभयो, बढी साथीहरूले, बहुसङ्ख्यक साथीहरूले। त्यसैले म चाहिँ त प्रदेशको सभापति भइसकेँ, म चाहिँ सङ्घीय सभापति भइसकेँ, म चाहिँ जिल्लामा छु, मैले भने चाहिँ मान्दैन भनेर यो छडी चलाएर त पार्टीका साथीहरूले मान्दैन नि त। शिव हुमागाईसँग चाहिँ दह्रो रूपमा आफ्नो अडानमा उभिने तागत पनि छ र चाहिँ नि तपाईँको लचकता पनि हँदै छ। मैले अघि नै भने, मैले हिजो पनि भने त्यहाँ पत्रकार सम्मेलनमा, जस्तो यो अधिवेशनमा एउटा जोड्न चाहन्छु, म आग्रह पनि गर्न चाहन्छु, नेपाली काँग्रेस पार्टीका साथीहरूलाई जति लागेको छ, केही गाउँ नगरहरूमा नेकपा एमाले विशेष गरी का साथीहरूलाई अधिवेशन लागेको छ, काङ्ग्रेसको मान्छेको अध्यक्षको उम्मेदवार र अर्कोको भनेर भोट मागेर हिँड्नु भएको छ। म नाम लिएर पनि भन्न सक्ने अवस्था छु, म त्यति नजाउँ त्यो लेभलमा। टेलिफोन गरेर भनिराख्नु भएको छ, फलानालाई भोट देऊ है, तिम्रो त यो हुन्छ। हाम्रो अधिवेशनलाई अभिरुचिपूर्वक यसरी हेरिदिएकोमा मेरो आभार छ उहाँहरूलाई, धन्यवाद छ। तर यो पार्टीभित्र हस्तक्षेपै गर्ने उहाँहरूको पार्टी अनुशासन हो जस्तो मलाई लाग्दैन। म नेकपा एमाले काभ्रेका नेता, श्रद्धेय नेताहरू साथ उहाँहरूलाई पनि यही मिडिया मार्फत सुन्नुहोस् र आफ्नो साथीहरूलाई कन्ट्रोल गर्नुहोस् भन्छु, दलीय अनुशासनमा राख्नुहोस् भन्छु। एभ्रिवेयर छ होइन? त्यसो हो भनेदेखि उहाँहरूलाई यो चासो भयो होला, म खुसी मान्छु, किनभने उहाँहरूको पनि त अधिवेशन नभएको लामो टाइम भएको छ। अधिवेशनको मजा चाहिँ काङ्ग्रेसबाट ल्याउँ त आफ्नो पार्टीको अधिवेशन भएको छैन लामो समयदेखि। त्यसरी गरे हो भने मलाई भन्नु केही छैन। त्यो मजा ल्याए भए अलि साइडमा बसेर लिइदिनुहोस्, भित्रै पसेर, काङ्ग्रेसभित्रै पसेर चाहिँ नलिदिनुहोस्। नेतृत्व तहकै मान्छेहरू हुनुहुन्छ, मैले यो मिडियाबाट भन्न नमिलेर मात्रै। त्यसैले चाहिँ यो अब पार्टीकै नीति हो भने त मलाई भन्नु केही छैन, होइन भने चाहिँ नि यो चाहिँ एउटा दलीय मर्यादा हुन्छ, अनुशासन हुन्छ, सीमा हुन्छ। अनि यसो गफ गर्दा दुइटाको भारे छ मान्छे त मैले देखेँ यो राम्रो हो, कहीँ कुरा उठ्यो भने यो लोकल कुरा हो। तर टेलिफोनै गरेर भोट माग्ने, मान्छे बोलाएर भोट माग्ने, यसलाई नै भोट देऊ है भन्ने प्रत्यक्ष परोक्ष देखाएको छु मैले, मसँग यथेष्ट इन्फर्मेसन छ। त्यसले गर्दाखेरि त्यो चाहिँ बन्द गरिदिनुहोस् भनेर मिडिया मार्फत आग्रह पनि गर्न चाहन्छु, चासो लिएकोमा धन्यवाद पनि दिन चाहन्छु, होइन? अब म यो खालको भएको हुनाले साथीहरूले चाहिँ नि यसलाई नै विषय बनाउनु भयो। अब मेरो आधारभूमि काभ्रे हो, माटो काभ्रे हो, साथीहरू काभ्रे हो, जनता काभ्रे हो। विचारमा बाहेक म कुनै दलसँग व्यवहारमा अन्तर गर्दिनँ, मेरो यो स्वभाव हो। विचारमा म प्रजातन्त्रवादी हुँ, नेपाली काँग्रेस हुँ, यसैमा मैले रगत पसिना बगाएको छु, यही माध्यमले जनताको सेवा गरेको छु। यिनै साथीहरूले मलाई यहाँ पुर्याउनु भएको छ, यहीँको माटोले पुर्याएको छ मलाई। म आफू केही होइन है, म काभ्रे जिल्लाको यो सहर भेगको रिमोट एरिया, कुसादेवीको पनि रिमोट एरिया 5 नम्बर वडामा घाँस काट्ने, भारी बोक्ने, भकारो सोर्ने, खेती गर्ने, कुटुकमाई गर्नेको परिवारलाई म यहाँ पुगेको हो र मलाई त काभ्रेको माटोले निरन्तरताको आधारमा मूल्याङ्कन गरेको।
त यही विषयमा तपाईँले चाहिँ सभापति जसलाई बनाउनु भयो उहाँहरूलाई निरन्तर असफल बनाउन चाहिँ भूमिका खेल्नुभयो, समानान्तर कमिटी बनाउनु भयो, गुट बनाउनु भयो, इभन भवन निर्माण गर्दा पनि तपाईँको असहयोग रह्यो, तपाईँको कार्यकालमा भवन पनि निर्माण गर्न सक्नु भएन। अहिलेको नयाँ नेतृत्वले भवन निर्माण गर्यो, त्यसमा पनि तपाईँको असहयोग भयो, तपाईँ निकटका चाहिँ काङ्ग्रेसका नेता कार्यकर्ताहरूले असहयोग गरे, यो आरोप त तपाईँसँग छ नि,
आरोप लाउन पाइहालिन्छ नि। आरोप लाउने साथीहरूलाई म धन्यवाद दिन चाहन्छु कि उहाँहरूले मलाई फेरि नबिग्रिनलाई सजेस्ट गर्नुभयो, सुझाव दिनुभयो। म बिग्रिएला कि भनेर उहाँहरूले चिन्ता गर्नुभयो। म बीपी कोइरालाको चेलो हुँ, त्यसैले बीपी कोइराला जसले आलोचना बढी गर्थे उसँग मित्रता राखेर बोलाएर चिया खाएर हिँड्थेँ, म पनि त्यही व्यवहार गरौँला। तर सत्य के हो? त्यो जमिन कसले दियो? जमिन कसको पालामा किनिएको? जमिन त नेपाली काङ्ग्रेसका साथीको रगत पसिनाको रुपियाँ रुपियाँको उपज हो त त्यो। अब जमिन किनेपछि उहाँहरूले बिल्डिङ बनाउनु भयो, म आभार व्यक्त गर्छु। अनि पैसा कसले दिएको छैन? मसँग आबद्ध कसले दिएको छैन?
तपाईँले रोक्नुभयो भन्ने आरोप।
म नाम ल्याउँ? रोकेको भए मेरै एका घरको भाइ सहकुल कुमार हुमागाईको पैसा त्यहाँ परेको छ कि छैन? म त्यहाँबाट सुरु गर्छु। कतिवटा सुरु गरौँ, कति नाम सुरु गरौँ? यस्तो पनि प्रश्न, यस्तो पनि उत्तर, यस्तो पनि आरोप यो त घटिया हो, उहाँहरूको स्तर जनाउँछ यसले। काभ्रेका अधिकांश साथीहरू मसँग नजिक भएको भनिएका साथीहरूको त्यहाँ पैसा परेको छैन। कतिजनाको नाम लिउँ, यो होइन, पुगेन होला, पर्याप्त पैसा उठेन होला, अनि साथीहरूले पनि दिन सक्नु भएन होला, किनभने कोभिड आयो, मान्छेको व्यवसाय छैन, बन्द छैन, व्यापार छैन, घर व्यवहार छ, स्कुल कलेजको तनाव छ, मान्छे बिरामी होला, के होला भनेको टाइममा उहाँहरूले अपेक्षा गरेको पैसा कहीँबाट प्राप्त भएन होला। अनि यसैलाई आधार बनाएर फलानु चाहिँ फलानुसँग चिया खान्छ, फलानु चाहिँ फलानुसँग बस्छ। त्यसलाई मैले एकचोटि भनिसकेँ, दिँदै दिएन। त्यो त्यसैले बनाएको दृष्टिकोण हो भने मलाई भन्नु केही छैन। होइन भने त्यो पार्टी अफिस मेरो पनि हो, मेरो सबैभन्दा मुटु हो पार्टी अफिस भनेको। किनभने म कङ्ग्रेसमा म मेरो मान्छे बनाउन चाहन्न, म यही मिडियाबाट नै भन्न चाहन्छु, म नेपाली काँग्रेस प्रजातन्त्रवादी बनाउन चाहन्छु। अनि त्यो प्रजातन्त्रवादी बस्ने घर र छलफल गर्ने चिजभन्दा त्यो त मेरो मन्दिर हो। नेपाली काँग्रेस पार्टी अफिस भनेको मेरो मन्दिर हो, मेरो आस्थाको केन्द्र हो, भरोसाको केन्द्र हो। त्यो प्रति मलाई यो आक्षेप लगाउनु भने उहाँहरूको त्यो दरिद्र दिमाग हो, उहाँहरूको स्तर जनाउँछ त्यसलाई। कसैले लगाएको छ भने है, यदि छैन भने it's okay.
मैले लगाएकै भएर यहाँलाई जिज्ञासा राखेँ। सँगसँगै अब यहाँलाई अर्को एउटा चासो र जिज्ञासा छ। हामीले यो अधिवेशनसँगै केन्द्रित छौँ, हामी फेरि केन्द्रीय राजनीतिसँग पनि यहाँसँग छोटो समय जोडिनेछौँ। भोलिबाट वडा अधिवेशन हुँदैछ। यहाँले भने जस्तो कसैलाई यहाँको तर्फबाट म यो भोलि यो पद दिन्छु, यो पद दिन्छु, उठ भनेर भन्नुभएको छैन। तर यहाँको नेतृत्वबाट वा भनौँ यहाँ निकट मानिएका नेता कार्यकर्ताहरूले चाहिँ एउटा समूह नै बनाएर प्रतिस्पर्धा गर्नु त यसलाई स्वाभाविकै मानिन्छ नि, होइन?
होइन, यसलाई यस्तो हो, मैले कसैलाई भनेको छैन, तर साथीहरूमा एउटा भावना जागृत भएको छ। शिव हुमागाईको लामो समय रगत पसिना पर्यो, त्यसले गर्दाखेरि यो अधिवेशनमा जुन यो 13औं महाधिवेशनदेखि यहाँ आउँदाखेरि पार्टीको क्षेत्रीय समिति, प्रदेश क्षेत्रीय समिति र जिल्ला समितिका साथीहरूले शिव हुमागाईप्रति गरेको व्यवहारले उहाँहरू रुष्ट हुनुभएको छ। म तपाईँलाई कुरै गर्छु, यो प्रदेश जुन निर्वाचन क्षेत्र बन्यो यो आम पब्लिकलाई थाहा छ। निर्वाचन क्षेत्र प्रतिनिधि सभा 1 र 2 बन्यो, यो बन्दाखेरि नै मलाई चाहिँ घेराबन्दी गर्ने प्रयत्न भयो। पनौती नगरपालिकालाई यो क्षेत्र नजिक हो कि बस उठ खानपिन हिँडडुलको हिसाबले दैलेख के अरे दोलखासम्म छुने क्षेत्र चाहिँ नै अनुकूल हो। यसमा को को सहभागी भए म भन्न चाहन्न। घेराबन्दी गरेर राख्ने भन्ने किसिमको सुरु भयो। मैले चुनाव लड्दिनँ भने तपाईँकै मिडियाले सबभन्दा पहिला बोल्यो। म पदका लागि, प्रतिष्ठाका लागि, पैसाका लागि राजनीति गरे होइन, म त सेवाको लागि गरे हो, विचारका लागि गरे हो, आस्थाको लागि गरे हो, भरोसाको लागि गरे हो, त्याग तपस्या बलिदान र निरन्तरताबाट आएको नेतृत्व हो।
तर तपाईँलाई आरोप चाहिँ पराजय हुने डरले लडेन भनेर भने नि पछि।
होइन होइन, त्यो अरूले लगाएको आक्षेप हो, कसले लगाउँछ थाहा छैन। त्यो बेलामा जुन बेला मैले लड्दिनँ भनेर तपाईँकै मिडियाबाट रेकर्ड खोज्नु होला भनेको थिएँ, त्यो बेला नेकपा एमाले र माओवादी मिलेको थिएन, त्यसको 3 दिन 4 दिनपछि मिलेको भनियो। ओहो, शिव हुमागाई त एकदम चलाक मान्छे हो, धुर्त मान्छे हो, यसरी मिल्ने रहेछ, वे नेगेटिभ जाने रहेछ, अनि लड्दिनँ भने पहिले थाहा पायो। सरी, तपाईँको गभर्मेन्टमा बसेको गभर्मेन्टका हेड अफ the के अरे गभर्मेन्टलाई त थाहा थिएन, सूचना प्राप्त थिएन। अब म एउटा यो यहाँ बसेको बबरोलाई के थाहा हुन्थ्यो त्यो? त्यसैले त्यो हुनै सक्दैन थियो तपाईँको, त्यो होइन भनियो, त्यो आक्षेप लगाइयो, अर्कै कुरो। त्यसले अहिले एउटा के छ भने काभ्रे जिल्लाको राजनीतिमा शिव हुमागाईको निष्ठा, निरन्तरता, नैतिकता, इमान्दारिता, क्रियाशीलता र स्पष्ट आफ्नो कुराहरू राख्ने र चाहिँ तपाईँको विचारमा प्रतिबद्ध र व्यवहारमा सबैसँग समान व्यवहार गर्ने कारणले यो मान्छेको राजनीतिक पक्ष, प्रतिपक्ष, सामाजिक क्षेत्रका सबै साथीहरूले यो मान्छे काभ्रेमा आवश्यक छ भन्ने हिसाबले उहाँहरूलाई नै ए यो मान्छेलाई चाहिँ कमजोर गर्नुहुन्न भनेर आफैले ग्रासरुटमा चाहिँ मनस्थिति बनाएर साथीहरूले चाहिँ नि विस्थापितै गर्ने ढङ्गले, पार्टी कब्जै गर्ने ढङ्गले कोही साथीहरू हिँड्यो भने हामी मान्दैनौँ है, उसलाई चाहिँ मनोबल गिर्न दिनुहुन्न भनेर साथीहरू कोही लाग्नु भएको रहेछ भने म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। मैले नभन्दा नभन्दै पनि मेरो बारेमा चिन्ता गरेर यसलाई त विस्थापित हुनै दिँदैनौँ हामी भनेर कोही लड्छ भने मैले उहाँहरूलाई केही दिएको त छैन नि, मैले पद बाँडेको छैन, मैले आर्थिक सहयोग गरेको छैन। भावना त्यत्रो जोडिएर मेरो मुटुसँग उहाँहरूको मुटु जोडिएर गर्नुभएको रहेछ भने त मैले त आभार दिनुपर्छ, thanks दिनुपर्छ।
त्यो मुटु चाहिँ फेरि अर्को कोणबाट पनि चर्चा हुन थालेको छ। हिजो लामो समय यहाँले अघि भने जस्तो जिल्लाको नेतृत्व पनि सम्हाल्नुभयो, अहिले केन्द्रीय सदस्य पनि यहाँ हुनुहुन्छ। अब फेरि अधिवेशन नजिकिँदैछ, शिव हुमागाईलाई चाहिँ एकपटक फेरि पार्टी सभापति बनाउनु पर्छ र काभ्रे काङ्ग्रेसलाई बलियो बनाउनु पर्छ भन्ने मुटुहरू पनि बाहिर यसो व्यक्त हुन थालेका छन् नि।
तपाईँले सही प्रश्न सोध्नुभयो। मलाई धेरै साथीहरूबाट प्रशस्त चाहिने सुझाव, सल्लाह, अनुरोध, दबावै चाहिँ आइरहेकै छ। केही साथीहरूले नेपाली काङ्ग्रेसको केन्द्रीय पदाधिकारीकै रूपमा चाहिँ नि तिमी जानुपर्छ, अब जिल्ला फर्किनुहुन्न भन्ने साथीहरू पनि हुनुहुन्छ। केही साथीहरू यही पदमा निरन्तरता गर्नुपर्छ भन्ने पनि हुनुहुन्छ। केही साथीहरू काभ्रेमा त तिम्रै आवश्यकता भयो, आइदेऊ, बसिदेऊ, तिमीले भए पार्टी मिलाएर जान्छौ, ग्रुपिजम गर्दैनौ, संस्थागत हिँडाउँछौ, क्रियाशीलता देखाउँछौ, पार्टी सभापति आफै भएर देखिएर नाङ्गै छुट्टै ग्रुप बनाएर हिँड्दैनौ, आफ्नो इज्जतमा बस्छौ, मर्यादामा बस्छौ। होला नि भित्र कोही मान्छे त नजिक टाढा होला, ह्युमन बिइङ, मसँग चाहिँ त्यो छैन र समाजमा भएको सबै कमजोरी मसँग छ। म छुट्टै एक्स्ट्रा त्यो कुनै चन्द्रलोकबाट आएको मान्छे हो र होइन नि त। म त यहीँको आमा बुबा दिदी बहिनी दाजुभाइ किसानको छोरा न हो। त्यसले त्यहाँ जे चिज राम्रो छ मसँग नै छ, जे चिज नराम्रो छ त्यो पनि मसँग छ। म कहाँ आफूलाई कुनै त्यस्तो अलौकिक मान्छे ठान्दिनँ। सबभन्दा काभ्रे जिल्लाको सबभन्दा सानो मान्छे सम्झिन्छु म आफूलाई। सबैले सघाएर ठुलो बनाइदिएको, सबैले सघाउन छोडिदिएन म फेरि सानै हुन्छु। मैले बुझेको छु यो राम्रोसँग। त्यसैले म ठुलो मान्छे होइन, नपत्याउनु होला। यो हावा बल भकुन्डोभित्र बल हाले जस्तै हो, हावा त्यहाँभित्र सबै छ, त्यो बल बलियो छ, खेलिन्छ, हावा निकालिदिनुहोस् त खेल्नै मिल्दैन। त्यसैले मलाई काभ्रे जिल्लाको तमाम आमा बुवा दिदी बहिनी युवा तरुण महिला सामाजिक क्षेत्र मिडियाका साथीहरू सबैले यो मान्छे छ राम्रो भनेर ठुलो बनाइदियो हुनाले म ठुलो भएको। सबैले झिकिदिनुहोस् त। म एउटा सबैभन्दा चाहिँ साधारण मान्छे भन्दा पनि कम साधारण मान्छे, मैले त्यो आफ्नो आयतन देखाएको छु, हेरेको छु। म ठाउँ छोडेर ठुला कुरा गर्दिनँ। त्यसैले तपाईँको यो स्थितिमा यो प्रेसर मलाई आएको छ, स्वाभाविक पनि हो आउनु। राजनीतिमा अधिवेशनमा यो कुरा नउठे कहिले उठ्ने, यही स्वाभाविक हो, पर्व पनि हो। त्यसैले तपाईँको चाहिँ नि यो बेलामा यो कुरा उठ्दाखेरि मैले आफूले निर्णय चाहिँ नि ल्याएको छैन र चाहिँ यो स्थानीय तहको वडाको पालिकाको सकिएपछि लाइक माइन्डेड साथीहरूसँग बसेर हामी कसरी जाने। अब यो चाहिँ के हो भने अधिवेशन भन्ने चाहिँ साथीहरूको व्यवस्थापन पनि हो, उचित ठाउँमा उचित साथीहरूको व्यवस्थापन। त्यसैले प्रदेश क्षेत्रमा साथीहरूलाई कसरी व्यवस्थापन गर्ने, सङ्घीय क्षेत्रमा साथीहरूलाई कसरी व्यवस्थापन गर्ने, तपाईँको जिल्ला कार्य समितिमा साथीहरूलाई कसरी व्यवस्थापन गर्ने, सभापति लगायत कुन ठाउँमा को साथी आवश्यक छ, कसको योग्यता क्षमता दक्षता निरन्तरता छ, को अग्रजलाई सम्मान गर्न सक्छ, कार्यरत पुस्तालाई प्रोत्साहन गर्न सक्छ, नयाँलाई आकर्षण गर्न सक्छ, होइन? त्यहाँभित्र धेरै साथीहरूलाई एउटा पद हुन्छ, धेरैलाई दिन सकिँदैन, होइन? अर्को ठाउँमा कहाँ व्यवस्थापन गर्न सकिन्छ भनेर हामीहरू यसलाई चाहिँ नि हेर्छौँ। अब मेरो सवालमा चाहिँ नि म तपाईँलाई खुलेरै भनिदिन्छु यो मिडिया मार्फत, दुईटा सम्भावना मैले देख्छु। यसको अर्थ मैले निर्णय ल्याए होइन, मेरो विचार भनिदिएको, निर्णय ल्याएको छैन। एउटा जिल्लाभित्रका तमाम साथीहरू, नेता साथीहरूले एक ठाउँमा बसेर अब काभ्रेमा यो छिनाझप्टी निर्वाचन नगरौँ, एकचोटि तिमी फिर्ता आइदेऊ, होइन, यहीँ बसिदेऊ, सर्वसम्मत साझा सभापति जस्तो झापामा गएको 13औं महाधिवेशनमा भयो, उद्धव थापा भन्ने त्यहाँ सर्वसम्मत सभापति हो, होइन? मैले उदाहरणै दिएर त्यसरी नै आइदेऊ न भन्यो भने मेरो यो मातृभूमिप्रति माया छ, माटोप्रति माया छ, यहाँको जनताप्रति माया छ। म केन्द्रीय सदस्य हुँदा धेरै प्रत्यक्ष इन्भल्भ हुन गाह्रो हुन्छ।
म बसेर काम गरिदिन सक्छु, एउटा अप्सन। दोस्रो, कार्यकर्ताभित्र पनि युनानिमस भयो, कार्यकर्ता पनि एकै ढिका भयो, तिमी मात्रै चाहिन्छ, नो भोटिङ, 80% 90%। म एउटा डेमोक्रेटले त्यत्रो सबै साथीहरूले आदर गर्नुभयो, सम्मान गर्नुभयो भन्नुभयो भने उहाँहरूकै जगमा राजनीति गरेर आएको छु आजसम्म। मैले अघि नै भने उहाँहरूले माया गरिदिएर शिव हुमागाई भएको छु, उहाँहरूले भने मान्दैन भने म कहाँ जाने, कुन जगमा जाने? म अर्को जिल्ला गएर त त्यहाँ मैले यति माया त पाउँदैन। त्यहाँदेखि त्यो अवस्थामा पनि म फर्किन सक्छु, अदरवाइज म फर्किन्न।
भनेपछि भोलि वडा अधिवेशन हुँदैछ, ती वडा अधिवेशनमा यहाँ निकटका वा यहाँलाई माया गर्ने प्रतिनिधिहरू निर्वाचित हुनुभयो र त्यो सङ्ख्या चाहिँ 80% बढ्यो भने चाहिँ यहाँ सभापति हुने, नत्र चाहिँ निर्वाचनमै गएर फेरि हिजोको जस्तो जित हारको अवस्थामा चाहिँ सभापति उठ्दिन भन्ने हो, त्यसरी बुझौँ हामी।
होइन, अब मैले प्रष्टै भाषामा भने कार्यकर्ता बिचमा एकता भएर सभापति बन भने पनि मैले नकार्न गाह्रो हुन्छ आएका प्रतिनिधि बिचमा। अब नेता बिचमै एकता भएर होइन तिमी बस एकचोटि सबैले यो कुन पद तल माथि तेरो भाइ मर्यादा छोड, अब तैँले एकचोटि आफ्नो हाम्रो चाहिँ जिल्लाको मर्यादा हेर भनेर मभन्दा सिनियर दाईहरूले पनि भन्नुभयो भनेदेखि त मैले त त्यति बेला त सोच्नु पर्यो नि त, निर्णय त लिएको छैन तर सोच्नु त पर्यो नि त, राजनीति त एक्लै गर्न सकिन्न। तर अब यसको अर्थ नबुझ्नु होला कि म ठ्याक्कै सभापतिको उम्मेदवार निर्णय गरिसकेको, केन्द्रीय सदस्यको उम्मेदवार निर्णय गरिसकेको, सहमहामन्त्रीको उम्मेदवार निर्णय गरिसकेको, होइन प्रदेशको उम्मेदवार निर्णय गरिसकेको, यो अवस्था चाहिँ होइन। तर प्रदेशमा चाहिँ म उठ्दिनँ, त्यो एउटा चाहिँ भन्छु म। यो जुन बागमती प्रदेशमा हो त्यहाँ चाहिँ म उठ्दिनँ, एकदम फाइनलै। अब बाँकी रहेको केन्द्रीय समिति र जिल्ला समिति जानेर पनि मेरो व्यक्तिगत एडजस्टमेन्टको समस्या छैन, मलाई कम्फर्टेबल छ, सजिलो छ, जिल्लामा बसे पनि सजिलो छ, केन्द्रमा बसे पनि सजिलो छ। त्यसैले मेरो बारेमा धेरै चिन्ता चासो धेरै राख्ने साथीहरूलाई आभार मात्र व्यक्त गर्न चाहन्छु। मलाई त्योभन्दा ठुलो चाहिँ यो दलीय जुन अहिले देखिया छ नि, डेटोरेट भएको दलीय मर्यादा, दलीय अनुशासन, दलीय सङ्गठन संस्थागत हिँड्ने चलन सबै दलको नेपालमा दलहरू कमजोर भयो भने त यो सिस्टम कमजोर हुन्छ नि त। दलहरूको बिचमा एकदमै राम्रो समन्वय भएन यो व्यवस्था रुचाउने दलहरूको बिचमा भने त मेरो चिन्ता त्यहाँनिर हो।
अब यहाँको आम अहिले हामी थुप्रै श्रोताहरूले यो कार्यक्रम सुनि पनि रहनु भएको छ, हेरि पनि रहनु भएको छ, देखि पनि रहनु भएको छ। यो चिन्ता र चासो चाहिँ अब अहिले अघि यहाँले धेरै प्रश्न त भनिसक्नुभयो, अब घोषणा चाहिँ एक दुई दिनमै हुन सक्छ कि यहाँको निर्णयका बारेमा अझै केही साता हामी कुर्नुपर्छ?
होइन, यो चाहिँ त यस्तो हुन्छ, मलाई लाग्छ यो 10 गते 11 गते अगाडि हुँदैन होइन, किनभने यो पालिकासम्मको हामीहरू हेर्छौँ र त्यहाँसम्म वडाका साथीहरूलाई, पालिकाका साथीहरूलाई मैले डोटीको उदाहरण दिएर भने सम्भव भएसम्म सर्वसम्मत आउनुहोस्, एकताबद्ध भएर आउनुहोस्, काङ्ग्रेस आउनुहोस्, काङ्ग्रेस आउने हो, यहाँ कसैले चाहिँ हार छँदै छैन यो अधिवेशन नेपाली काङ्ग्रेसको लागि। ऊर्जा लिनुहोस्, उत्साह लिनुहोस्, किनभने दुईटा काङ्ग्रेस उठ्छ, एउटा काङ्ग्रेसले नेतृत्व लिन्छ अनि त्यहाँबाट यो शक्ति पुनर्ताजगी हुन्छ, शक्ति आर्जन गर्छौँ हामी। कहाँ हार छ र? कसैको पनि हार छैन यो अधिवेशनमा, कसैको पनि हार छैन। नेतृत्व तपाईँको पुनर्निर्माण गर्ने हो नि, हारजित होइन। व्याख्या यहाँ हारजितको गरिया छ, प्रतिष्ठाको गरिया छ, व्यक्तिगत इगोको गरिया छ, त्यो होइन यो। प्लिज यो दलहरूको चाहिँ, यो दलहरूको दक्ष के भन्छ अब ऊ चाहिँ खस्किएको हो, यो स्तर खस्किएको। मलाई चिन्ता छ यो कुनै दलमा पनि, फेरि मैले कमनली भनेको यसरी जानु हुँदैन।
यो जिल्लासँग म अन्तिम प्रश्न गर्छु र म केन्द्रीय राजनीतिसँग थोरै यहाँसँग प्रवेश गर्छु। भनेपछि यो 14औं महाधिवेशन अन्तर्गतको यो जिल्ला अधिवेशनले अघि यहाँले भनेका तमाम समस्या छन्, विगतमा पनि काङ्ग्रेसभित्रका केही समस्याहरू थिए, यहाँले आफैले पनि भन्नुभयो, लचकताका साथ त्यो समस्यालाई समाधान गर्न पहल गर्नुभयो र आफ्नै प्रस्तावमा पार्टी सभापति पनि बनाउनु भयो, त्यही कुरा छ र त्यो साँचो पनि कुरा त्यही थियो। र अबको यो महाधिवेशन, अबको यो जिल्ला अधिवेशनबाट चाहिँ फेरि त्यही धार बलियो हुँदै जान्छ कि यहाँले भने जस्तो अघि यी कुराहरू निमिट्यान्न हुन सक्ने सम्भावना छ?
अनि यसलाई एकताको महाधिवेशन, एकताको अधिवेशन र नेपाली काँग्रेस पार्टीमा पूर्ण विश्वास, एकता, भरोसा, सबै साथीहरूको चाहिँ सम्मान गरेर सबैलाई सँगै लिएर हिँड्ने चाहिँ नेतृत्व चयन गरेर हामी काभ्रेको अधिवेशनलाई बिदा गर्ने मनस्थितिमा छौँ। त्यसको उदाहरण हिजै तपाईँले पार्टी अफिसमा देखिहाल्नुभयो।
त कसरी सम्भव छ? यहाँले भने जस्तो उपमेयर दिया छ, मेयर दिया छ, वडा अध्यक्ष दिया छ, गाउँपालिका अध्यक्ष दिया छ, त्यो सबैले त अहिले टिकट पाउँदैन नि, नजिकै स्थानीय तहको चुनाव छ, सम्भव छ?
होइन, यो त मेरो यो मिडिया सुनिसकेपछि मलाई लाग्छ धेरै साथीहरूले चाहिँ यसलाई बहस हुन्छ, ठिक भन्यो शिव हुमागाईले, बेठिक भन्यो, मिडियावाला यति भन्नुहुन्न थियो, यति भन्नु पर्थ्यो, यो त ठुलो बहस हुन्छ मलाई लाग्छ काभ्रेभित्र। केही साथीहरूलाई चाहिँ यो कुरा पच्दैन, केही साथीहरू खुसी हुनुहुन्छ होइन, तर समग्रमा सत्य कुरो चाहिँ यो रहेछ भनेर अब मलाई लाग्छ यो परिस्थितिको अन्त्य हुन्छ। धेरै साथीहरू मेरो कुरालाई बडो गम्भीर रूपमा लिने साथीहरूको सङ्ख्या काभ्रे जिल्लामा काङ्ग्रेसभित्र अधिक छ।
भनेपछि अहिले बाँडेको उदार हो,
अब यो छिनाझप्टी बन्द हुन्छ मलाई लाग्छ।
भनेपछि यसरी बुझिदिनु पर्यो, अहिले बाँडेको सबै उदार हो, पछि निर्वाचित समितिले कसलाई दिन्छ टुङ्गो छैन विधान पार्टी नेतृत्व अनुसार। अब अहिले चाहिँ यस्ता प्रलोभनमा फस्नु भएन, पर्नु भएन भन्ने सन्देश हो,
एक्ज्याक्ट
त्यसलाई विश्वास गरिदिनु भएन।
सही कुरा, सही कुरा
यसमा थप केही प्रश्न छैन।
होइन, यति नै इनफ छ, सही कुरा त्यही हो।
अब राष्ट्रिय राजनीतिमा जाउँ न, यो जिल्ला अधिवेशनसँगै यहाँहरूको प्रदेश केन्द्रीय महाधिवेशन पनि हुँदैछ। यतिखेर पार्टी सभापति नै प्रधानमन्त्री हुनुहुन्छ मुलुकको, त्यहाँभित्र पनि सहमति असहमति छन्, यतातिर गठबन्धनको पनि कुरा छ। लाग्दैन यहाँलाई जुन हिजो परिकल्पनाका साथ अर्को सरकारलाई, केपी ओली नेतृत्वको सरकारलाई विस्थापित गरियो, त्यो सरकारले संविधान मानेन, संसद विघटन गर्यो, प्रतिगमन गर्यो भनेर जुन जुन आरोप लगाएर सरकारलाई परमादेश मार्फत नयाँ सरकार गठन भयो, अहिले झन्डै झन्डै 2.5 महिना हुँदैछ, मन्त्रीमण्डल पनि गठन भएको छैन।
होइन, म तपाईँको प्रश्नमा एउटा चाहिँ नि असहमति जनाउँछु। यो परमादेश मार्फत सरकार बनेको होइन, त्यो परमादेश जनादेशभित्रकै परमादेश हो। सङ्ख्या पुग्यो, जननिर्वाचित मान्य सांसदहरूको सङ्ख्या नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको गठबन्धनमा पुगेको हुनाले त्यो पुगेको कारणले नीतिगत रूपमा यो परमादेश जारी गर्नु पर्यो। त्यसैले जनादेशकै सरकार हो। यो भ्रमको भाषा सुन्दा त
आदेश त परमादेश नै हो नि।
होइन, यो जनादेशलाई परमादेशले प्रस्ट्याएको हो। यदि म तपाईँलाई अझै प्रश्न गरौँ यो मिडिया मार्फत, यदि जनादेशको सङ्ख्या, सांसद सङ्ख्या नपुगेको भए परमादेश जारी हुन्थ्यो र? हुँदैन थियो। सङ्ख्या पुगेकोले परमादेश जारी भएको हुनाले यो जनादेशकै सरकार हो। तर जनादेश मात्रै भएन, त्यसमा परमादेश पनि जोइन हुने अवस्था आयो। अब त्यो अहिले भएको नेतृत्वको कारणले आएको, हिजो सरकार भएको नेतृत्वले आएको, त्यो कारणले आयो त्यो अवस्था, त्यसको व्याख्या चाहिँ म गर्न चाहन्न होइन। त्यसैले अब अहिले तपाईँले सत्य कुरा भनिराख्नु भएको छ, मलाई पनि चिन्ता छ, चासो छ। आम नेपाली जनता जागरुक सचेत नेपाली नागरिक, नागरिक समाज सबै क्षेत्रले यो कुरो मनन गरिरहेको छ कि आज 64 68 कति दिन भइसक्यो सरकार बनेको, तर मन्त्री परिमण्डल गठन हुन सकेका छैन होइन। यो अवस्था चाहिँ यो यसले चाहिँ त्यो क्षेत्रको काम गर्ने कुरालाई होइन असजिलो भएको छ। त्यसैले यो यावत कुरा सत्य हो। तपाईँको मिडिया मार्फत म चाहिँ सम्मान्य प्रधानमन्त्रीजीलाई पनि यो आम पब्लिक चासो मैले व्यक्तिगत पनि भन्ने गरेको छु र फेरि पनि म यो मिडियाको माध्यमले गभर्मेन्टमा कहीँ कुरा पुग्छ भने यसलाई चाँडो वर्कआउट गरिदिनुहोस्, चाँडो यसलाई चाहिँ यो एजेन्डालाई चाहिँ नि बन्द गरिदिनुहोस्, फेरि नेपाली जनताले प्रश्न गर्नु नपर्ने गरी भनेर आग्रह अनुरोध पनि गर्न चाहन्छु। तर भएको स्थिति के हो भने अब तपाईँलाई थाहा छँदैछ, आम बाबा सार्वजनिक छ, आम नेपाली नागरिकलाई नेपाली काँग्रेस मात्रैको सङ्ख्या पुग्दैन होइन। अब त्यहाँ चाहिँ हामी 5वटा राजनीतिक दलहरू एक ठाउँमा बसेर सरकार बनाएको छौँ। अब सबै घटकबाट चाहिँ नि सर्वसम्मत रूपमा त्यो चाहिँ मन्त्री बन्नका लागि नाम आउन सकेका छैन। कुनै दलभित्रको आन्तरिक समस्या छ, कुनै दुईटा दलको बिचको फेरि मन्त्रालय बाँड्ने ठाउँको समस्या छ। अनि अब यहीँभित्र चाहिँ नि तपाईँले अघि जोडिसक्नुभयो विधेयक छ, त्यो विधेयक चाहिँ नि 60 दिन नभइकन निष्क्रिय नहुने र त्यसको 60 दिन नपुग्दै फेरि मन्त्रीमण्डलको नाम म बडो बडो क्लियर भनिदिन्छु, नाम दिदियो भनेदेखि मन्त्री हुन नपाएको मान्छेले छोडिदिएर फेरि त्यहाँ त्यो अन्य दलका साथीहरूको चाहिँ फेरि यो विभाजनभित्र पनि विभाजन हुन सक्ने खतराहरू छन्। यी सबै कारणले बिचमा मलाई लाग्छ प्रधानमन्त्रीजी चाहिँ लाई अनिर्णय गर्नुपर्ने निर्णयमा पुग्नलाई अप्ठ्यारो भएको छ, सत्य कुरा यो हो। तर नेपाली काङ्ग्रेसकै कारणले नेपाली काङ्ग्रेसले नै आफ्नो मन्त्री सांसदहरूलाई व्यवस्थापन गर्न असजिलो भएर मात्रै वा सामान्य प्रधानमन्त्रीजीको निर्णय क्षमताकै अभावमा यो अवस्था रोकिएको चाहिँ होइन, तर परिस्थितिले त्यो ठाउँमा पुर्याएको छ। त्यो चाँडो निकास दिनुपर्छ।
के एउटा के जिज्ञासा पनि छन् अध्यादेशको त यहाँले भनि नै हाल्नुभयो, यसको धेरै व्याख्या नगरौँ। हिजो केपी ओलीले ल्याउँदा त्यही विरोध भयो, फिर्ता भयो, अहिले फेरि पछि त्यही अध्यादेश आयो, पार्टीहरू फुटे, अहिले आफ्नो ठाउँमा छ, गठबन्धनका विषयवस्तु पनि छन्। अब अहिले गठबन्धन चाहिँ स्थानीय त फेरि भोलि हुने प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचनसम्मै जान्छ भन्ने अहिले जुन खालको सहमति सहकार्य छ नि, त्यो चाहिँ सम्भावना देख्नुहुन्छ? त्यसले मुलुकलाई अगाडि बढाउने कुरा अहिले नै पनि हामी देख्छौँ। जयसिंह धामीको हत्या छ, अहिले चाहिँ जुन सम्पत्तिको स्रोत खोल्न नपर्ने जुन खालको बजेटको अहिले व्यवस्था छ, बजेट होलिडे नै मुलुकमा नेपालको इतिहासमा पहिलो पटक बजेट होलिडेको अवस्था छ। यी सन्दर्भहरूले मुलुकलाई सही दिशा दिन सक्ला, सम्भावना के छ?
अब हेर्नुहोस्, मैले धेरै गहिराइमा संसदीय क्षेत्रको चाहिँ अध्ययन वा त्यहीँभित्रको अवस्थाको जानकारी ल्याएको छैन, किनभने संसदीय सिस्टममा संसद नभइसकेपछि त्यसको भूमिका कम हुन्छ र अब यो चाहिँ नि संसदभन्दा बाहिर रहेको चाहिँ नि यो अनुसन्धानकर्ता, अन्वेषणकर्ता, विषय विज्ञहरू उहाँहरूको त यो डे टु डेको सरकारको विषय हुन्छ। हामी राजनीतिक कर्मीहरूले आफ्नो कार्यक्षेत्रभित्र काम गर्दै नभ्याउँदाखेरि कहिलेकाहीँ सही सूचना अर्को फिल्डको प्राप्त नगरे पनि हुन सक्छौँ। त्यसैले म धेरै प्रवेश गर्न पनि चाहँदैन। तर म तपाईँलाई एउटा कुरा के आग्रह गर्न चाहन्छु भने, तपाईँले जुन एउटा पोलिटिकल प्रश्न गर्नुभयो, यो अहिले भएको सरकारको गठबन्धन निर्वाचनसम्म जान्छ हो भनेर तपाईँले जे भन्नुभएको छ, यसलाई संस्थागत रूपमा कहीँ पनि छलफल भएको कुरा भएको वा द्विपक्षीय वा बहुपक्षीय छलफल भएको पार्टीभित्र पनि पार्टी बाहिर पनि मेरो यो एज ए केन्द्रीय सदस्यको हैसियतले मेरो नोटिसमा छैन, किनभने म नेताहरूसँग निरन्तर आवश्यक टाइममा आवश्यक इस्युमा सम्पर्कमै हुन्छु होइन। यति नोटिस राख्नु पनि पर्छ, देशमा के भएको छ, सरकारमै के भएको छ, दलहरूमै के भएको छ, पोलिटिकल इन्फर्मेसन त्यो चाहिँ मैले ल्याएको छु। त्यो चाहिँ अहिलेसम्म यो प्रवेश चाहिँ गरेको छैन, नम्बर एक। नम्बर दुई, म मेरो कुरा पनि भनिदिइहाल्न चाहन्छु। म चाहिँ नि नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको हैसियतले केन्द्रमा भोलि यो छलफल बहस पैरवी भएर चाहिँ होइन सँगै जाउँ चाहिँ नि भन्ने खालको कुराहरू भयो भने चाहिँ म चाहिँ नि यो पक्षमा रहन्न। यो आफआफ्नो विचार, सिद्धान्त, आदर्श र नेपाली काँग्रेस जस्तो इतिहास भएको पार्टी, नेपाली काँग्रेस जस्तो राष्ट्रियता, लोकतन्त्र, समाजवाद यो सिद्धान्त भएको पार्टी, नेपाली काँग्रेस जस्तो चाहिँ नि अहिलेसम्म 5 पुस्तासम्ममा चाहिँ नि जेल नेल कस्टडी विभिन्न आरोह अवरोहलाई पार गरेको पार्टी, नेपाली काँग्रेस जस्तो पार्टी राणाको अन्त्य, पञ्चायतको अन्त्य, राजाको अन्त्य, माओवादीको व्यवस्थापन होइन, र अहिले पनि हाम्रो सङ्ख्या नहुँदा नहुँदै पनि होइन नेकपा एमाले र नेकपा के माओवादी एक ढिक्का भइसकेपछि हाम्रो त बडो साँग्रो थियो नि त सङ्ख्यात्मक हिसाबले। त्यो हाम्रो कुनै चाहना पनि थिएन सरकारमा जाने, त्यो परिस्थितिको उपज हो। अब हामी जनतामै मात्रै गएर हामी आउँछौँ भन्ने मनस्थिति बनाएका मान्छेहरूको बिचमा फेरि सरकारमा तिम्रै नेतृत्वमा बस भनेर सामान्य प्रधानमन्त्रीजी शेरबहादुर दाईको त कुनै इच्छै थिएन, उहाँ त धेरै पछिसम्म इच्छा थिएन, ए प्रधानमन्त्री खाइदेऊ खाइदेऊ खाइदेऊ, बस्देऊ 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 होइन। यो यस्तो पार्टीले चाहिँ नि तपाईँको यो अर्को दलसँग मिलेर यो इतिहासलाई राखेर जानुपर्छ भन्ने पक्षमा म चाहिँ कुनै पनि हालतमा सहमत हुन सक्दैन होइन। त्यसैले चाहिँ नि अब सबभन्दा पुरानो पार्टी, इतिहास भएको पार्टी र विभिन्न राजनीतिक घटनाक्रममा उसकै नेतृत्वमा निर्णयमा पुगेको मुलुक डोरिएको पार्टी अहिले भएको पनि नेपाली काङ्ग्रेसको आदर्श, सिद्धान्त, विचार, दृष्टिकोणभित्रको चाहिँ व्यवस्था, विचारको व्यवस्था त नेपाली काङ्ग्रेसको हो नि त, यो कुनै कम्युनिस्ट पार्टीको होइन नि त होइन। सबै दललाई सहमत बनाएर बनाएको पार्टीले फेरि तपाईँको अर्को दलसँग मिलेर चुनाव लड्ने यो कायर काथर कुरो, यो विचारमा पनि नमिल्ने, व्यवहारमा पनि नमिल्ने कुरोसँग मेरो सहमति रहँदैन।
हामी कुराकानीको अन्त्यमा छौँ। थुप्रै विषयवस्तु छन् यहाँसँग, हामी अरू कार्यक्रमहरूमा पनि जोडिनेछौँ, किनभने यहाँहरू अहिले महाधिवेशनको सन्दर्भमा हुनुहुन्छ। यो महाधिवेशनको सन्दर्भमा हामी फेरि पनि यहाँसँग अरू कार्यक्रमहरूमा यही विषयवस्तुमाथि पनि जोडिनेछौँ। तर थुप्रै श्रोताहरूले यहाँ जिज्ञासाहरू पनि राख्नुभएको छ। केही जिज्ञासालाई हामीले यो कुराकानीको क्रममा सम्बोधन पनि गऱ्यौँ। एउटा जिज्ञासा चाहिँ म अन्तिममा, थुप्रै विषय छन्, मैले जाँदा जाँदै या यो कार्यक्रमको समापनको क्रममा भने, यहाँले आफ्नो सोच त भन्नुभयो, निर्णय त भन्नु भएन। सभापति जुन आवश्यकता अनुसार काभ्रेको माटो, काभ्रेको पार्टी, काभ्रेका कार्यकर्ताहरूले चाहना व्यक्त गरेको अवस्थामा जुनसुकै जिम्मेवारीमा पनि यहाँ रहन तयार हुनुहुन्छ, तर यहाँले जिल्लाको नेतृत्वभन्दा केन्द्रकै नेतृत्व गर्नुपर्छ भन्ने साथीहरूको, कार्यकर्ता नेताहरूको, प्रतिनिधिहरूको माग भयो। त्यसो हुँदा चाहिँ तपाईँको नेतृत्व चाहिँ को हो? भावी जिल्ला सभापति वा अरू नेतृत्व चाहिँ को हो? तपाईँले त्यो कुनै सोच बनाउनु भएको छ कि छैन? त्यसका लागि त अहिले प्रतिनिधि भोलि हुने एउटा अधिवेशनबाट प्रतिनिधि आउनु पर्ला, त्यो चाहिँ जान्न पाए हुन्थ्यो भनेर केही साथीहरूले, थुप्रै साथीहरूले जिज्ञासा राख्नुभयो।
यस्तो छ, काभ्रे जिल्लामा नेपाली कांग्रेसको जिल्ला सभापति चलाउनका लागि योग्यता, क्षमता, निरन्तरता भएका पहिलो पुस्ताका चाहिँ बिचको पुस्ताका र यो चाहिँ अहिले पछिल्लो नयाँ पुस्ताका धेरै योग्य क्षमता भएका साथीहरू हुनुहुन्छ अनगिन्ती। यो चाहिँ नि नेतृत्वको चाहिँ नि अत्यन्तै भण्डारण भएको पार्टीको रूपमा अहिले म काभ्रेमा देख्छु। एकदम कोही कोही साथीहरू चाहिँ नि मभन्दा पनि अझ योग्य हुनुहुन्छ, मभन्दा पनि अझ कुशल हुनुहुन्छ, मभन्दा पनि अझ राम्रो हुनुहुन्छ। त्यो म चाहिँ योग्य भएकोले सर्वसम्मत बनाऊ, कार्यकर्ताले नै म चाहिँ अरूभन्दा धेरै योग्य भएकोले मलाई बनाऊ, मैले त्यसरी भने होइन। मभन्दा धेरै साथीहरू हुनुहुन्छ मैले सम्मान गर्न योग्य क्षमता भएको। तर के हो भने अब यो निरन्तरता के धेरै असजिलो बेलाहरूमा चाहिँ नि अनुभव भएकै मान्छेहरूले लिइदियोस् भन्ने पनि होला उहाँहरूको, त्यसरी आछ। अब ती सबै साथीहरू चाहिँ नि एक ठाउँमा बसेर हामीले सल्लाह गर्दाखेरि अब त्यो धेरै भित्रबाट जो कोही हुनसक्छ, हामीले यसलाई प्रवेशै गरेका छैनौँ। मैले अघि पनि भने नगर तहभन्दा माथिको अधिवेशनका बारेमा अनौपचारिक पनि बसेर कुरा हुन सकेका छैन।
तर कतै कतै त हामी होटलहरूमा छलफल भएका
त आफै बनाएको विषय हो त्यो, मेरो मुखबाट उठेको, मेरो मनस्थितिबाट उठेको, मेरो कुराहरू भएर उठेको, सेयर गरेको कुराहरू होइन।
त अर्को समूहले त गरिराखेका छन्।
पाइन्छ, कुरा काट्न पाइहालिन्छ, कल्पना गर्न पाइन्छ, तथ्य र तथ्याङ्कभन्दा बाहिर हिँड्न पाइन्छ। कसैलाई निर्लज्ज नेपाली कांग्रेसको कार्यकर्ता भएर पदमा बसेर सामाजिक सञ्जालमा निर्लज्ज लेख्नेसम्मका कार्यकर्ता पार्टीका साथीहरू, त्यति अनुशासनहीन साथीहरूले के भन्नुभयो, के गर्नुभयो, मैले त्यसको नि उत्तर दिएर साध्य हुन्छ?
अहिलेकै नेतृत्वलाई सर्वसम्मत गर्ने सम्भावना चाहिँ छ कि छैन?
सबै सम्भावना छ। मेरो पहिलो प्रयत्न सर्वसम्मत गर्ने हुन्छ, ममा मात्रै सर्वसम्मत होइन, फेरि त्यो भ्रम नपाल्नु होला, जो कोही साथीको बिचमा पनि सर्वसम्मत हुन सक्छ।
यहाँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ।
Thank you, thank you. एकदम मेरो चाहिँ विचार सुनिदिनु भयो, मलाई बोलाउनु भयो तपाईँको लोकप्रिय मिडियामा, र तपाईँहरूले चाहिँ नि मैले कति कुराहरू चाहिँ यो सदा मैले आफूले मिडियामा प्रस्तुत हुने भन्दा अलिक फरक प्रस्तुति पनि गरेको छु, शब्द पनि प्रयोग गरेको छु। मैले यसमा तपाईँहरूसँग चाहिँ यसलाई धेरै चाहिँ विषयको रूपमा नलिदिनलाई पनि अलिक मसिनो जानु पर्दाखेरि मैले त्यसरी गरेको छु। मलाई थाहा छ मेरो श्रोताहरूले यो किसिमको भाषा, शब्द शैली रुचाउनुहुन्न, मबाट अपेक्षा गर्नुहुन्न। त्यस पनि यो आवश्यकता भइसक्यो, धेरै अराजक भइसकेपछिको मैले पीडा पनि बाहिर ल्याएको हुँ। यसलाई यसै गरी मनन गरिदिनु हुन र मेरो विचार सुनिदिनु भएकोमा धेरै साथीहरूलाई, आमा बुबा, दिदीबहिनी, दाजुभाइहरूलाई हार्दिक आभार व्यक्त गर्दै मोतीरामजीप्रति र यो मिडियाप्रति फेरि धन्यवाद व्यक्त गर्दछु।
र यहाँलाई पनि हामी विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। पुनः यहाँहरूको महाधिवेशन सफलताको हामी यो संस्थाको तर्फबाट पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। सभ्य, भव्य र सफलतापूर्वक सम्पन्न होस्। यो महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार हामी श्रोताहरूका लागि उपलब्ध गराइदिनु भयो। हामी यहाँलाई पुनः हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका आदरणीय व्यक्तित्व, आदरणीय नेता, केन्द्रीय सदस्य एवं श्रमिक तथा ट्रेड युनियन विभागका संयोजक शिवप्रसाद हुमागाईज्यू। कार्यक्रम विहानी चिन्तनमा आज हामीले आसन्न नेपाली कांग्रेसको 14औं महाधिवेशन र भोलिबाट काभ्रे पलाञ्चोक जिल्ला लगायत केही जिल्लामा सुरु हुन लागेको वडा अधिवेशन र विशेष गरी कांग्रेसभित्र हरेक वर्ष यो हरेक पार्टीमा विवाद, सदस्यताको विवाद देखिन्छ र कांग्रेसमा पनि यो पछिल्लो समय महाधिवेशनको पूर्व सन्ध्यामा भएका केही सदस्यतासँगका सम्बन्धित विषयवस्तु र भावी राष्ट्रिय राजनीतिका विषयवस्तुमाथि पनि केन्द्रित रहेर हामीले यो छलफल गर्यौं। कार्यक्रम विहानी चिन्तनलाई यतिन्जेलसम्म हेरिदिनुहुने, सुनिदिनुहुने र विभिन्न माध्यमबाट प्रतिक्रिया व्यक्त गरी हामीलाई सल्लाह सुझाव व्यक्त गरिदिनुहुने सम्पूर्ण श्रोता मित्रहरूलाई हामी हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। प्रविधिमा साथ दिने राम र अनिशलाई धन्यवाद दिँदै कार्यक्रम विहानी चिन्तनबाट म मोतीराम तिमल्सिना बिदा चाहन्छु। नमस्कार।
सामाजिक दूरी ध्यानमा राखी stay in touch without touch गरौँ प्रियजनसँग रमाइलो।